धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
छोराको हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै वीर अस्पतालमा आमरण अनसनरत गोर्खा फुजेलकी गंगामाया अधिकारीको स्वास्थ्य अवस्था जटिल हुँदै गएको वीर अस्पतालले जनाएको छ। छोराको हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै आमरण अनसनमा बसेकी गंगामायाको स्वास्थ्य अवस्था थप बिग्रिएको अस्पतालको भनाइ छ। गंगामायाको स्वास्थ्य अवस्थाका बारेमा बुझ्न मानवाधिकार कर्मीसहित अस्पताल पुगेका नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी लगायत अस्पताल पुग्नु भएको थियो। गंगामायाको स्वास्थ्य पहिलाभन्दा कमजोर र जटिल बन्दै गएको वीर अस्पतालका चिकित्सक डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँको शरीर सुन्निँदा हातको नसा नभेटिएका कारण गंगामायालाई घाँटीको नसाबाट स्लाइन दिइएको पनि उहाँले जानकारी दिनुभयो।
अब उहाँको अवस्था अलिकति पहिलेभन्दा जटिल भएर चाहिँ गएको छ, अलिक गम्भीर छ।
सरकार अब निकायले के गर्नुपर्छ, यसको लागि पहल के गर्नुपर्छ?
अब हामीले चिकित्सकको हिसाबले उहाँको जे स्वास्थ्य निड हो, आवश्यकता हो, त्यो अनुसार उपचार गर्ने हो। त्यो अन्य विषय अन्य नै हो, हामीले भन्नु अवस्था गम्भीर छ भनेर भनिहालेँ नि।
गंगामायाको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिएपछि कंग्रेस नेता केसीले अदालतको फैसला कार्यान्वयन गरेर छोराका हत्यारालाई कारवाही गराउन आमरण अनसनमा बस्दा पनि सरकारले कुनै वास्ता नगर्नु विडम्बना भएको बताउनुभयो। विधिको शासन तोड्ने र स्वतन्त्र न्यायपालिकाको फैसलालाई अपमान गर्ने परम्परा स्थापित हुन थालेको भन्दै उहाँले निरङ्कुशतावादी मनोवृत्तितिर शासन सत्ता अगाडि बढेको देखिन थालेको टिप्पणी गर्नुभयो।
सङ्घर्ष हो यो विधिको शासनको र मानव अधिकारको निम्ति गरिएको सङ्घर्ष हो। उहाँ आज 34औं दिन हुनुहुन्छ अनसनमा र करिब करिब अत्यन्त गम्भीर र जटिलतम स्वास्थ्य परिस्थितिमा हुनुहुन्छ। उहाँको चाहिँ नि आर्टिलरीबाट चाहिँ स्लाइन दिन नसकेर उहाँको घाँटीमा खोपेर चाहिँ स्लाइन दिएको छ, अवस्था त्यो छ। यसमा चाहिँ सरकार राज्य सम्पूर्ण रूपले प्रतिबद्धता साथ यसको समाधान खोज्नुपर्ने आवश्यकता त थिँदै थियो। त्योभन्दा पनि बढ्दा अहिले चाहिँ अत्यन्त चिन्ताको विषय के छ भने सर्वोच्च अदालतबाट फैसला भइसकेको छ सम्बन्धित व्यक्तिलाई थुन भनेर। अब विधिको शासन नै लोकतन्त्रको मेरुदण्ड हो। यो विधिको शासन तोड्ने र स्वतन्त्र न्यायपालिकाको फैसलालाई अपमान गर्ने खालको जुन परम्परा स्थापित हुन थालेको छ, यो चाहिँ नि अत्यन्त दुखद र निरङ्कुशतावादी मनोवृत्तितिर शासन सत्ता र राज्य अघि बढेको देखिन थालेको छ। यसलाई चाहिँ अलिकति जनस्तरमा अघिल्तिर ल्याउनु पर्ने आवश्यकता छ र त्यस्तो जनस्तरमा अघिल्तिर ल्याउनुको निम्ति पत्रकार साथीहरूको सबभन्दा ठुलो सहयोग र यो मुद्दा जुन छ त्यसलाई चाहिँ जीवन्त बनाएर अलिकति दबावमूलक रूपबाट परिवेश निर्माण गर्नुको निम्ति मेरो तर्फबाट आग्रह यति नै हो। र उहाँको जीवन रक्षा चाहिँ नि विधिको रक्षा हो, कानुनी शासनको सुरक्षा हो र हामी सबैको मानव अधिकारको लाई सशक्त बनाउने अभियानको रूपमा हामीले यसलाई जोड्नुपर्छ।
2072 पुस 5 गते सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गरेर कानुनी शासन लागू हुनुपर्ने माग गर्दै गंगामाया वीर अस्पतालको पहिलो तलाको क्याबिन नम्बर 7 मा आमरण अनसनमा बस्नु भएको थियो। अधिकारी दम्पतिका कान्छा छोरा कृष्णप्रसाद अधिकारीको 2061 साल जेठ 24 गते अपहरणपछि हत्या भएको थियो। छोराका हत्यारालाई कारबाहीको माग राखेर अनसनमा बसेका गंगामायाका श्रीमान नन्दप्रसाद अधिकारीको यसअघि नै निधन भइसकेको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।